हेर्न सक्नुहुन्छ तपाईँहरूले, बिहिबार साँझदेखि परेको अविरल वर्षाको कारणले गर्दा देशभरिको जनजीवन प्रभावित बनेको छ। नेपाल प्रहरी लगायत मौसमविदहरूले पनि आपतकालीन अवस्था बाहेक बाहिर ननिस्कनको लागि अनुरोध गरेका छन् भने जहाँ हुनुहुन्छ सुरक्षित बस्नुहोला। धेरै ठाउँमा बाढी, पहिरो, डुबानका घटना दुर्घटनाहरूको खबर प्राप्त भइरहेको छ। एकदमै सुरक्षित रहनुहोला। समयमै सुरक्षित स्थानमा स्थानान्तरण गर्नुहोला। यो कुलेखानीको ड्याम पनि भरिएर यो खोलिएको छ भनेर खबर प्राप्त भएको छ। बागमती नदी अझै तीव्र गतिमा बग्ने छ र त्यसले वरिपरिको आफ्नो क्षेत्रमा रहेको बस्तीहरूलाई डुबानमा पार्न सक्ने सम्भावना रहेको छ। एकदमै होसियार भएर बस्नुहोला है त दर्शकवृन्दहरू। दर्शकवृन्द नमस्ते, तपाईँहरूलाई स्वागत छ। बिहिबार साँझदेखि परेको अविरल वर्षाको कारण जनजीवन प्रभावित भएको छ। देशभरि नै बिहिबार साँझदेखि आजसम्म भीषण पानी परिरहेको छ नरोकिकन। एकदम सुरक्षित रहनुहोला। जताततै बाढी, पहिरो, डुबानको घटनाहरू सुन्नमा आइरहेको छ। ललितपुरको गोदावरी 11 यो माथि बस पार्क जाने फाँटबाट बस पार्क जाने यो ठाउँमा पहिरो गएको छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ मानिसहरू राति निदाउन सकिरहेका छैनन्। मानिसहरू एकदम भीषण पानी परिरहेको छ जताततै। बाढी पहिरोले जनजीवन प्रभावित बनेको छ। सबैजना राति नसुतिकन बसिरहनु भएको छ भने ललितपुर एरियामा विद्युत सेवा अवरुद्ध भएको छ अहिले यता दक्षिण ललितपुरपट्टि। यहाँ हेर्न सक्नुहुन्छ, यो बस्ती पनि जोखिममा छ। उहाँहरू रातभरि सुत्नु भएको छैन। घर घरमा पानी छिरेको छ। बिहिबार साँझदेखि परेको अविरल वर्षा आज शनिबारको बिहान भइसक्यो, अहिलेसम्म रोकिएको छैन एकपटक पनि। काठमाडौँको बागमती नदीले खतराको सङ्केत पार गरेको छ भने यता ललितपुर लेले हुँदै नक्खु निस्कने खोला सबैभन्दा बढी खतराको सङ्केतमा परिसकेको छ। मौसमविदहरूले पनि बागमती नदीको किनारदेखि लिएर नदीको किनारहरूमा नबस्नको लागि चेतावनी दिइसकेको छ भने पानी अझै आज दिनभरि पर्ने र भोलि आइतबारदेखि क्रमिक रूपमा सुधार हुँदै जाने मौसमविदहरूले जानकारी दिनुभएको छ। तपाईँहरू एकदम सुरक्षित रहनुहोला। तपाईँको स्थानमा के छ, कस्तो भइरहेको छ, जहाँ भए पनि सुरक्षित तवरले बस्नु हुनको लागि अनुरोध गर्दछु। बस्ती बस्तीमा पानी छिरेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो ललितपुरको चापागाउँ एरिया हो। यहाँ अहिले चापागाउँ एरियामा बत्ती छैन, हिजो रातिदेखि नै बत्ती छैन। दक्षिण ललितपुरमा पनि बत्ती छैन भन्ने खबर प्राप्त भएको छ। राजमार्गहरू ठप्प बनेका छन् भने जताततै बाढी पहिरो यतै ललितपुर चापागाउँदेखि लेले टिकाभैरव जाने रोडमाथि पनि पहिरो खसिरहेको भनेर प्राप्त भएको छ खबर भने कान्ति लोकपथ त्यस्तै गरी मुगलिन नारायणगढ सडक खण्ड पनि अवरुद्ध भएको छ। तपाईँको एरियातिर के छ कमेन्ट गर्न नबिर्सनुहोला र कुनै अप्रिय घटना घट्यो भने नजिकैको प्रहरीमा फोन गर्न सक्नुहुन्छ। कुनै अप्रिय घटना घटेमा हाम्रो वाट्सएप नम्बरमा भिडियो पठाउन सक्नुहुन्छ। नजिकैको प्रहरीमा खबर गरेर सुरक्षित तरिकाले बस्नुहोला। आज पनि दिनभरि नै पानी पर्नेछ।
मौसमविदका अनुसार भोलि आइतबार बेलुकादेखि मात्र पानीमा क्रमिक सुधार आउँदै जाने भनेर बताइएको छ। जताततै बाढी, पहिरो, दुर्घटना, मान्छे बगाएको खबरहरू प्राप्त भइरहेको छ। जहाँ हुनुहुन्छ एकदम सुरक्षित तरिकाले निस्किनुहोला, बाहिर ननिस्किनुहोला। चट्याङसहित पानी पर्ने सम्भावना रहेको छ। भर्खरै अहिले लाइटनिङ भएको छ। काठमाडौँ, भक्तपुर, ललितपुरमा भीषण पानी परिरहेको छ। यो बाहिरको अवस्था के छ तपाईँहरूले कमेन्ट गर्नुहोला।